केन्द्रमा नेकपा एमाले र नेपाली कांग्रेसको सत्ता गठबन्धन बनेसँगै सुदूरपश्चिममा पनि प्रदेश सरकारको समीकरण परिवर्तन हुने भएको छ। संघीय सरकार निर्माणको समीकरण फेरबदलले प्रदेश सरकारमा पनि नयाँ गठबन्धन बन्न लागेको हो। प्रारम्भिक मस्यौदामा एमाले कोशी लुम्बिनी र कर्णाली, कांग्रेसले बागमती गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्ने उल्लेख छ। मधेस प्रदेश सरकारको नेतृत्व मधेसवादी दललाई दिने दुई दलले निर्णय गरिसकेका छन्। सुदूरपश्चिम कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवाको पनि गृह प्रदेश हो। देउवाले सुदूरपश्चिमको डडेलधुराबाट अपराजित रूपमा चुनाव जित्दै आएका छन्। सुदूरपश्चिम कांग्रेसको भागमा पर्ने भएपछि कांग्रेसका नेताहरू हौसिएका छन्।
अल्पमत भइसकेपछि उहाँले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्छ। यदि होइन, अब उहाँले चाहिँ मार्ग प्रशस्त गर्ने कुरा भएन भने यसले हाम्रो धेरै कुरामा प्रभाव हुन्छ, किनकि यो एक त यो बजेट नै पास हुने सम्भावना छैन, हुने कुरो पनि भएन। अब यो बजेटको लागि पनि ढिला हुन्छ, भोलि कर्मचारीको तलबदेखि लिएर अरू दैनिक क्रियाकलापमा लाग्ने जो आर्थिक अवस्था छ त्यसमा पनि यसको प्रभाव हुने भएको हुनाले मुख्यमन्त्रीले राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ। यदि होइन भने प्रक्रियामा जाने कुरा हो।
सुदूरपश्चिममा यसअघि पनि कांग्रेसको नेतृत्वमा सरकार बनेको थियो। कांग्रेस संसदीय दलका नेता कमलबहादुर शाह मुख्यमन्त्री थिए। उनलाई माओवादी समाजवादी र नागरिक उन्मुक्तिको समर्थन थियो। तर एमाले माओवादीको गठबन्धन भएपछि उनले राजीनामा दिएका थिए। कांग्रेसले सुदूरपश्चिममा कमलबहादुर शाहलाई नै मुख्यमन्त्रीमा अघि सार्ने बताएको छ। 53 सदस्यीय प्रदेश सभामा कांग्रेसका 18 र एमालेका 11 गरी 29 जना प्रदेशसभा सदस्य छन्। बहुमतका लागि 27 जना प्रदेशसभा सदस्य आवश्यक पर्छ। सुदूरपश्चिममा दुवै दलको स्पष्ट बहुमत पुग्छ। मंगलबार राति कांग्रेस संसदीय दलका नेता कमलबहादुर शाह र एमालेका संसदीय दलका नेता राजेन्द्र सिंह रावलबीच संयुक्त सरकार बनाउने विषयमा छलफल भएको थियो। हाल सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीका दीर्घ सोडारी मुख्यमन्त्री छन्। सुदूरपश्चिममा मुख्यमन्त्री चयनको विषयलाई लिएर सुरुवातदेखि नै एमाले र एकीकृत समाजवादी बीच खटपट चलिरहेको छ। छलफलमा सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीलाई मुख्यमन्त्रीबाट राजीनामा दिन मार्ग प्रशस्त गर्न आग्रह गर्ने सल्लाह भएको एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले बताउनुभयो। उहाँले केन्द्रमा नयाँ गठबन्धन बनिसकेकाले प्रदेशमा पनि सकारात्मक छलफल भएको जानकारी दिनुभयो।
राष्ट्रिय राजनीतिलाई एउटा मूल ट्र्याकमा ल्याउने सङ्केत देखिन्छ। तदनुरूप नै अब केन्द्रमा अहिले नै सबै कुराहरू चाहिँ भइसकेको छैन। तयारीहरूको एउटा दुई नेताहरूको बिचको सिग्नेचर क्याम्पेन चाहिँ सम्पन्न भएको छ भन्ने थाहा पाएका छौँ। अन्य कामहरूका सन्दर्भमा केन्द्रले केही डिसिजनहरू लिएला र त्यसै अनुसारले चाहिँ हामी पनि अगाडि बढ्ने यत्न गर्छौँ।
सोडारीले राजीनामा नदिए एमाले प्रदेश सरकारबाट आफ्ना मन्त्री फिर्ता बोलाउने तयारी गरेको छ। सुदूरपश्चिममा माओवादीका 11, एकीकृत समाजवादीका 4, नागरिक उन्मुक्तिका 7 सिट छन्। स्वतन्त्र र राप्रपाको एक एक सिट छ। शिवराज भट्ट, धनगढी।